कोनिचिवा, नमस्ते तपाईहरुलाई यो नयाँ भिडियोमा स्वागत छ। हामी चाहिँ यो एसएसडब्लु को ट्रक ड्राइभिङ अन्तर्गतको यो स्किल टेस्टको लागि है, जापानको ट्रक ड्राइभिङको लागि चाहिने स्किल टेस्टको लागि अनलाइन क्लास गरिरहेका छौँ। कोही नयाँ हुनुहुन्छ भने अगाडिको भिडियोहरू चाहिँ डिस्क्रिप्सनमा पनि राखिदिन्छु, यसको म प्लेलिस्टमा गएर अथवा च्यानलमा गएर हेर्न सक्नुहुनेछ है। अब बाँकी कुरो भनेको लाइक सेयर सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, गर्नुभएको छैन भने लाइकहरू गर्नुहोला, अनि कोही साथीहरू पढ्दै हुनुहुन्छ भने उहाँहरूलाई पनि सेयरहरू गरिदिनु होला। अब हामी चाहिँ यो दाई सान्स्योमा छौँ है। दाई सान्स्योको तपाईँको आज पेजी चाहिँ यो तपाईँको यो याकु सान्जिरोको पेजीमा छौँ। अब सुरु गरौँ है। के के भन्छ हेर्दै जाउँ है त। के भन्छ, निमोचु हो कोन्साई इरु इरुना निमोचु हो इस्यौनी चुमुकोतो सुरु बाई नो चिउतेन भन्छ। त्यो भनेको सामानको मिश्रण भनेको है। निमोचु हो कोन्साई भनेको तपाईँको विभिन्न सामानहरू भन्नु खोजेको यहाँ भनेको नि इरु इरुना निमोचु हो भनेको तपाईँको विभिन्न सामानहरू चाहिँ सँगै के गर्ने लोड गर्ने भन्छ होइन। गर्ने खण्डमा चाहिँ त्यो हामीले ध्यान दिनुपर्ने कुराहरू हुन्छ। निमोचु हो कोन्साई सुरु बाइवा चुकिनो कोतोनी कियो चुके मासियो भन्छ होइन। सामान चाहिँ तपाईँको धेरै सामानहरू चाहिँ विभिन्न किसिमका सामानहरू चाहिँ तपाईँको मिक्स गरेर लोड गर्ने बेलामा चाहिँ के भन्छ तलका कुराहरू चाहिँ ध्यान दिउँ भन्छ है। खारुई नि मोनो नो उये नि ओमै नि मोनो हो चुमी खासा ने नाइ कोतो भन्छ होइन। यो सामान्य कुरा हो। अब के भन्छ भने तपाईँको हलुका सामान माथि चाहिँ निमोचु भने सामान माथिको माथि चाहिँ उयो भने माथि ओमै भने गह्रौँको सामान चाहिँ चुमी खासा नाइ भने चाहिँ त्यो तपाईँको चुमी खासा ने नाइ कोतो नगर्ने कुरा, लोड नगर्ने कुरा भनेको। चिसाई निमोचु नो उये नि ओकी निमोचु हो चुमी साकिनी नाइ कोतो। यो पनि त्यही भनेको सानो सामानमा चाहिँ ठुलो सामान, सानो सामानमाथि ठुलो सामान चाहिँ नराख्ने कुरा भनेको होइन। अनि सुरुदोई खादो या चुकितेता फुबुन नो आरु निमोचुवा होखानो निमोचु हो किजुचुके नाइ योनी सुरुतामेनी तानो हो आतेरो कोतो भन्छ होइन। यो भनेको चाहिँ तपाईँको यो सुरुदोई खादो भनेपछि तपाईँको धारिलो वस्तुहरू छ अथवा कुनै अड्किने कुराहरू, सामानहरू अड्किने कुराहरू छ भने अरू सामानहरूसँग चाहिँ लाई चाहिँ चोट नपुग्ने गरी चाहिँ हामीले लोड गर्नुपर्छ भने है। धारिलो वस्तु अरू सामानलाई ड्यामेज गर्नेहरू छन् भने तिनीहरूलाई त्यही अनुसारले लोड गर्नु पर्यो भनेको है। अब यो भनेको त्यो तपाईँको यही भनेको खारुनी मोनो नो उयेनी ओमैनी मोनो हो चुन्दारी चिसाई नि मोनो नो उयेनी ओकिना ओकी ओकिनी ओकी निमोचु ओ चुन्दारी सिनाई भन्छ होइन। यो भनेको त्यही भनेको तपाईँको अब खारुई भनेको हलुका सामानमाथि चाहिँ गह्रौँको सामान नराख्ने होइन, ओमै सामान नराख्ने। अनि त्यसपछि आएर सानो सामानमाथि ठुलो सामान नराख्ने, त्यही भन्नु खोजेँ है। त्यो लोड गर्दा गर्ने तरिका त्यो सामान्य कुरा हो, त्यो कुरा जो सिकाएको है। अब त्यसमा हेर्दै जाउँ के के भन्छ है। के भन्छ भने ओमोइ नि मोचु ओ चुमी चुकेरू कोतो चुमी चुकेरू तोकिनो चिउत्यान भन्छ होइन। गह्रौँको सामान चाहिँ तपाईँको लोड गर्ने बेलामा चाहिँ ख्याल राख्नुपर्ने कुराहरू के के छ। ओमै साखाइया तेक्कौ नागाई निमोचु हो चुमोतोकी वा चुकिनो कोतोनी कियो चुकेमास्यो भन्छ होइन। गह्रौँको होइन, गह्रौँको किखाइ भनेको मेसिनहरू होइन, अनि तेक्को भनेको स्ट्रक्चरहरू, अनि त्यसपछि लामो किसिमको लामो सामानहरू चाहिँ होइन, अनि त्यसपछि आएर लोड गर्दा चाहिँ होइन यो ध्यान दियौँ भनेको है। 重い荷物は中央荷重や偏心荷重荷台の中点からずれたところに荷物の重さがかかっている状態になりやすいので、積むときには重さのバランスに気をつけることभन्छ है। तपाईँको हाम्रो यहाँ देखेर तपाईँको गह्रौँको जुन सामानहरू छ नि होइन, अब यो तपाईँको सिच्यो खाजियो भनेको केन्द्र भाग है, बिच भाग, बिचमा पार्ने है, त्यो गाडीको बिचमा पार्ने होइन, अथवा तपाईँको हेन्सिन खाजियोमा पार्ने होइन। त्यो निदाई यस्तो हुन्छ, सामानको जुन सामानको पनि त केन्द्र भाग हुन्छ, जहाँ हामीले चाहिँ तपाईँको त्यो सामान राख्छौँ नि, भनौँ न ट्रान्सपोर्ट गर्दाखेरि ट्रकमा हालेर लाँदाखेरि त्यो ट्रकमा जुन राख्ने बेड हुन्छ सर्फेस हो, त्यसको नि केन्द्र भाग र सामानको नि केन्द्र भाग हुन्छ है। यो निदाई भनेपछि तपाईँको त्यो जुन हामीले सामान राख्ने सर्फेस छ नि हो, त्यसको चाहिँ त्यो तपाईँको उयो तपाईँको हेन्सिन खाजियो भनेको, स्युचिन खाजियो भनेको स्युचिउ खाजियो भनेको चाहिँ तपाईँको सामानको केन्द्र भाग हो। अनि हेन्सिन खाजियो भनेको चाहिँ तपाईँको त्यो राख्ने हामीले सर्फेस ट्रकको जुन भुइँ भयो नि हो, त्यहाँ हामीले जहाँ सामान राख्छौँ हो त्यो चाहिँ के भन्छ निदाइन चिउसिन कारा जुरेता तोकोरो नि निमोचुनो ओमोसागा खाकातेरू ज्योताइ भन्छ होइन। त्यो भनेको तपाईँको के हुनसक्छ भने तपाईँको यो ट्रकको सेन्टर र तपाईँको के हुन्छ यो तपाईँको ट्रक बेड भन्छ, ट्रक बेड भने त्यो ट्रकको सर्फेस, त्यसको सेन्टर र सामानको सेन्टर चाहिँ नमिलेर हुने जोखिमहरू होइन, जोखिमहरू हुन्छ होइन। त्यस्तो जोखिमहरू नि नारी यासुइन चाहिँ हुनसक्छ। त्यही भएर लोड गर्ने बेलामा चाहिँ होइन चुमुतोकिनी वा ओमोसा नो ब्यालेन्स चाहिँ के गर्नुपर्छ, ब्यालेन्सलाई चाहिँ हामीले एकदम ख्याल राख्नुपर्छ है। त्यो ब्यालेन्स बिग्रिन सक्छ तपाईँको सेन्टरमा ठ्याक्क परेन भने। त्यही भएर सामान गह्रौँको सामानहरू राख्दा चाहिँ हामीले सावधानी अपनाउनुपर्छ भन्न खोजेको है। अब अर्को के हुन्छ, निमोचु जेन्ताइ नो जिउसिन ओ तोराकु नो निदाइ नो चिउसिन नि चिखाजुकेरु कोतो भन्छ होइन। यो भनेको तपाईँको यो सामान पुरै सामानको होइन, निमोचु जेन्ताइ भनेको पुरै सामानको यो जिन्सिन भनेको तपाईँको सेन्टर अफ ग्राभिटी, यो गुरुत्वाकर्षण भन्छ नि हो, सेन्टर अफ ग्राभिटी हो त्यो र अनि यो ओ तराकु नो निदाइनो ट्रकको चाहिँ जुन सर्फेसको चाहिँ यो च्युसिन भनेको सेन्टर चाहिँ के भन्छ, त्यो सेन्टर ख्याल गर्नुपर्छ भनेको है। ट्रकको सेन्टर र त्यो सामानको सेन्टर अफ ग्राभिटी चाहिँ ख्याल गर्नुपर्छ, पुरै सामानको सेन्टर होइन, अनि र ट्रकको त्यो सामान राख्ने ठाउँको सेन्टर त्यो ठ्याक्कै मिल्नु पर्यो। ओमै साखाइ या फुकिसोकु ना खाताची नो मोनो ओ चुमु बाइवा निदाइ नो चिउसिनी जिउसिनगा चिखाकु नारु यो नि चुमुको त भन्छ होइन। तपाईँको ओमै भनेको ओमै किखाइ भनेपछि तपाईँको एकदम गह्रौँको मेसिन होइन। अन्त चाहिँ तपाईँको फुकिसोकुना खाताची नो मोनो भने तपाईँको वेटहरू ठ्याक्क थाहा नभएको सामानहरू होइन। त्यस्तो सामान छ भने चाहिँ तपाईँको त्यो जुन ट्रकको बेड छ नि त्यसको सेन्टरमा चाहिँ सेन्टरमा हुने गरेर होइन, त्यसको सेन्टरमा हुने गरेर त्यसको नजिक नजिक पारेर जे होस् लोड गर्नु पऱ्यो भनेको है, नत्र ब्यालेन्स बिग्रिन्छ भनेको। अनि खाताची या ओसाकी ओकिसा नो चिगाउ निमोचु ओ सुमु भाइबा ओमोसा या ओकी सा नि योते जेङ्गो या सायु नि सुकिमा गा देकिरु नोदे मोकुजाइ नादो ओ चुखाते सुकिमा ओ उमेते निमोचु गा उगोखा नाइ यो नि सुरु कोतो भन्छ होइन। तपाईँको के हुन्छ भने खाताची या ओमोसा भनेको तपाईँको साइज अथवा आकार चाहिँ तपाईँको होइन के हुन्छ भने साइज आकारहरू तपाईँको चाहिँ त्यसको वेटहरू होइन तपाईँको, अनि वेटहरू चाहिँ फरक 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 भएको खण्डमा होइन तपाईँको साइज वेटहरू फरक फरक सामानहरूको चाहिँ होइन, फरक सामानहरू हाल्यो हामीले, साइज वेटहरू फरक फरक भएको सामानहरू यदि हामीले हाल्यो भने त्यसको ओमोसा भनेको तपाईँको वेट होइन, अनि ओकिसा भनेको साइजहरू चाहिँ होइन जेङ्गो अघि पछि हुने होइन, अघि पछि हुने वेट तल फरक फरक हुने होइन, अनि त्यहाँबाट तपाईँको अघि पछि हुने अनि दायाँ बायाँ चाहिँ के हुन्छ, दायाँ बायाँ सुकीमा ग्यापहरू हुने हुन्छ है। सामानको आकार एउटै भए पो ठ्याक्क मिल्छ होइन ब्यालेन्स तपाईँको, अनि फरक फरक हुने बित्तिकै के हुन्छ, ग्याप हुन्छ होइन। त्यही भएर मोकुजाई भनेपछि तपाईँको काठहरू आदि चाहिँ प्रयोग गरेर त्यो ग्यापहरू सुकीमा चाहिँ के गर्नुपर्छ, उमेते निमोछु ओकानाई भनेपछि त्यो सामानहरू चाहिँ नसर्ने गरी गर्नु पऱ्यो भनेको है। अब तपाईँको के भन्छ, जेनकेइ नो निमोछु हो चुमो बाई वा कोरोगारा नाइ यो नि हादोमेगा हिचोदे हादोमे नो तकासा वा निमोछु नो च्योकेइ नो जुबुन नो इची इजो तोसुरु भन्छ होइन। तपाईँको के हुन्छ भने यो तपाईँको गोलो होइन, यो एनकेइ नो निमोछु भने गोलो गोलो गोलाकार आकारको वस्तु यदि छ भने होइन, लोड गर्ने बेलामा चाहिँ होइन तपाईँको कोरोगारा नाइ हुने भने नगुड्ने गरी चाहिँ के हुन्छ, उनीहरूलाई चाहिँ तपाईँको वादमे भने त्यो तपाईँको हामीले ओट लाउने हुन्छ नि, त्यसलाई अड्याउने हो, त्यो चाहिँ तपाईँको आवश्यक हुन्छ। र वादमेको जुन हाइट छ, ताकासा भनेको हाइट चाहिँ के हुन्छ, सामानको हाइट डायमिटरको, सामानको डायमिटर गोलाको भनेपछि डायमिटर हुन्छ त्यसको होइन, डायमिटरको के हुन्छ 10 भागको 1 भागभन्दा बढी हुनु पर्यो है। त्यो गुड्ने सामानको केसमा चाहिँ अड्याउनु पर्यो, त्यसलाई सर्न दिनु भएन भनेको है। अब तपाईँको अर्को हेरौँ, अर्को हाम्रो के छ भने योन तेन योन है। योन तेन योनमा के हुन्छ त होइन, निकुजुरे सिनाई योनी निमोछु हो सेकिसाई सुरु तामेनो सिजाइ या किजाइ हुन्छ भनेको सामानहरू चाहिँ नडल्नको लागि चाहिँ होइन, एक्सिडेन्ट नहोस् भन्नको लागि चाहिँ सामानको लोडिङ गर्नको लागि चाहिँ उपकरणहरू है, पदार्थ र उपकरणहरू है। उपकरण के के हुन्छ त त्यहाँ झर्न नदिनको लागि चाहिँ भने त्यसको बारेमा हेरौँ है त। सेकिसाई सुरु तामेनो सिजाइ या किजाइ नो तोकुसेइ या त्यो हो स्यो हो जिउकुची सुरु भन्छ होइन। यो भनेको तपाईँको के भनेको तपाईँको सेकिसाई सुरु तामेनो सिजाइ तपाईँको त्यसको चाहिँ तपाईँको के हुन्छ विशेषता होइन, तपाईँको विशेषता र के हुन्छ प्रयोग गर्ने तरिकाको बारेमा चाहिँ जानिराख्नु भन्छ होइन है। अब हामीले लोड गर्ने बेलामा चाहिँ के हुन्छ, लोडिङ गर्ने बेलामा चाहिँ त्यसका चाहिँ तपाईँको विशेषताहरू चाहिँ त्यो सामानहरूको चाहिँ विशेषताहरू, त्यो सामानले चाहिँ झर्नलाई रोक्छ सामानहरू होइन, त्यो यात्राको क्रममा भन्ने कुराहरू छ, त्यसको चाहिँ विशेषताहरू चाहिँ जानिराखौँ भनेको है। अर्को के हुन्छ भने निकुजुरे हो ओकोसा नाइ योनी सुरु तामेनी वा निमोचु नो तोकुसेइ हो सिते किचिन्तो चुमिकोतो गा जिउयो देश गा सोरेदाके दे वा सोकौच्यो नो सिन्दो या सिन सिन्दो या स्योगेकी नियोरु निकुजुरे हो खान्जेन नि फुसेगु कोतो वा देकिमासेन भन्छ होइन। यो भनेको तपाईँको सामानहरू झर्नलाई चाहिँ नझर्नको लागि चाहिँ होइन, निकुजुरे सामान नझर्नको लागि चाहिँ के हुन्छ, सामानको चाहिँ के हुन्छ विशेषतालाई जानेर सित्ते भने जानेर तपाईँ किचिन्तो भने राम्रोसँग चुमिकोतो लोड गर्ने कुरा चाहिँ के हुन्छ जिउ देश हुन्छ, महत्त्वपूर्ण हुन्छ होइन। सोरे दाकेरे त्यति मात्र नभएर के हुन्छ तपाईँको सोको चियोनी भनेपछि तपाईँको यात्राको क्रममा चाहिँ सिन्धौ या या स्यो के भने हामीले अगाडि पढाएको थियौँ नि, यो भाइब्रेसन कम्पनहरू होइन को प्रभावले चाहिँ के हुन्छ, निकुजुरे हो सामान चाहिँ झर्ने होइन, राखेको ठाउँबाट सर्ने होइन। अनि त्यहाँबाट खान्जेन्नी फुसेको कोतोवा देखिमासेन भन्छ होइन, कोतोवा देखिमासेन। अनि योरी निकुजुरे हो खान्जेन्नी फुसेको कोतोवा देखिमासेन। अहिले तपाईँको के हुन्छ भने यो हामीले सबै कुरा गरे पनि के हुन्छ भने त्यसको त्यो त्यहाँ आउने भाइब्रेसनहरूले गर्दाखेरि होइन, सामान आउने त्यो बाटोमा हिँड्दाखेरि खाल्टाखुल्टु अथवा त्यो सामानहरू ब्रेक लाउने अब अगाडि अगाडि बढाउने क्रममा दायाँ बायाँ भएर यताउता भएर तपाईँको सामान चाहिँ पूर्ण रूपमा चाहिँ 100% भन्ने त हुँदैन होइन, राम्रोसँग लोड गरेर पनि त्यो अलिअलि हुनसक्छ, पूर्ण रूपमा हटाउन सक्दैन भन्न खोजेँ है। अब हेरौँ, अनि के भन्छ, साग्यो गेन्बा देवा निमोचु जिको फुसेगु तामेनी समाजामाना सिजाइ या किजाइगा चुखावारेते इमास भन्छ होइन। हो यो तपाईँको यो काम गर्ने ठाउँमा होइन, यो साग्यो गेन्बा भन्छ काम गर्ने ठाउँमा चाहिँ के हुन्छ भने तपाईँको सामानको चाहिँ सामान निमोसुजीको भनेपछि सामानको दुर्घटनाको फुसेको तामानी रोक्नको लागि चाहिँ के हुन्छ भने विभिन्न किसिमका सिजाइ किजाइ भन्छ मेटेरियलहरू इक्विपमेन्टहरू युज गरेको हुन्छ। तोकुबेचुना निमोचु नो बाइबा ओक्याकुसामागा सिजाइ या किजाइ हो योइसिते उन्तेन्सियानी खासिते कुरु कोतोमो आरिमासका सोनो बाइवा सिजाइ या किजाइ हो खाएसा नाकेरेवा इकेमासेन। त्यो भनेको तपाईँको के हुन्छ भने जस्तो विशेष किसिमका वस्तुहरू भएको बेलामा होइन, सामान्य भन्दा पनि विशेष किसिमकाहरू वस्तुहरू भएको बेलामा चाहिँ के हुन्छ भने त्यस्तो अवस्थामा चाहिँ कस्टमरहरूलाई चाहिँ सोधेर होइन, कस्टमरहरूलाई सोधेर हामीले होइन कहाँ पुग्यो त्योभन्दा यहाँ भनेको चाहिँ सिजाइ किजाइ ओक्याकुसामा होइन, ओक्याकुसामाहरूलाई सोधेर है त्यसको सिजाइहरू मेटेरियलहरू के हुन्छ होइन, किजाइहरू उपकरणहरू के हुन्छ भनेर तयार गर्नुपर्छ होइन। र अनि त्यसपछि तपाईँको उन्तेन्सियानी खासितेकु रु कोतोमो आरिमासगा भन्छ होइन। र ड्राइभरहरूले त्यो कुराहरू चाहिँ युज गर्ने कुरा हुन्छ, खासिते लिने कुरा हुन्छ। र तर के हुन्छ सोना भाइबा त्यस्तो गर्दामा चाहिँ सिजाइ या किजाइ चाहिँ के हुन्छ खाइसा नाकेरेबा नारीमासेन हुन्छ। यस्तो के तपाईँको सामानहरू लोड गर्दाखेरि विशेष किसिमको सामान छ भने अब कस्टमरबाट त्यो विभिन्न मेटेरियलहरू होइन मेटेरियल लिन पनि सकिन्छ, ड्राइभरले लिएर पछि फिर्ता नगरे हुँदैन भन्न खोजेको है। कस्टमरको कुराहरू चाहिँ फिर्ता गरिदिनु पऱ्यो। विशेष किसिमको सामान अब हामीसँग नहुन सक्छ होइन, अथवा विशेष किसिमका सामानहरू कस्टमरसँग हुनसक्छ, त्यो लोड गर्दा युज हुने सामानहरू त्यो चाहिँ उपकरणहरू त्यो चाहिँ युज गर्ने, युज गरेपछि फेरि फिर्ता गरिदिने भने है। इपान तेकिनी निकुजुरे हो फुसेगु तामेनो सिजाइया किजाइया वा खाइसिया या उन्तेन्सियागा जिनबिसितेमा भन्छ होइन। त्यही भएर नर्मली चाहिँ के हुन्छ निकुजुरे फुसेको तामानी त्यो सामान चाहिँ त्यो नझरोस् भनेर रोक्नको लागि चाहिँ के हुन्छ भने सिजाइ भनेको मेटेरियल उपकरणहरू चाहिँ अफिसले अथवा उन्तेन्सियाले चाहिँ तयारी गर्छन् होइन, तयारी गर्नुपर्छ भने। अनि त्यसमा उन्तेन्सिया वा कोरेरानो सिजाइ या किजाइ नो तोकुसेई या सुखाइकाता हो योकुसिते ओकी निमोचु हो चुमु तोकी नि तेकिसेचु नि चुखाते निकुजुरे हो फुसेको तामेनो ताइसाकु हो सिमास हुन्छ। अनि के हुन्छ भने उन्तेन्सियाले ड्राइभरले चाहिँ होइन यस कोरेरानो भने यस्तो खालको चाहिँ मेटेरियलहरू र तपाईँको उपकरणहरू होइन विशेष किसिम होइन तोकुसे भनेपछि विशेष किसिमको अथवा विशेषता के के छ त्यसको अथवा त्यसको प्रयोग गर्ने तरिका चाहिँ के हुन्छ जानिराखेर होइन, जानिराखेर सामान चाहिँ तपाईँको चुमुतोकिनी भने लोड गर्ने बेलामा चाहिँ चुमुतोकिनी तेकेसेचिना नि तेकेसेचिना चुखाते राम्रोसँग चाहिँ उपयुक्तसँगले प्रयोग गरेर सामानहरू नझर्नको लागि रोकथामको लागि चाहिँ के हुन्छ काम गर्छन् यिनीहरूले होइन। त्यो मेटेरियल उपकरणहरू युज गरेर चाहिँ सामान नझर्ने कुजुरे हुनको लागि चाहिँ फुसुको भने चाहिँ रोक्ने काम गर्छन् हुन्छ होइन। तादासी सिजाइ या किजाइ नो नामाए वा ओक्याकुसामा या खाइस्या चिकी नि योते कोतोनारु कोतोगा आरुनदे सोरेरानो ज्यौहो आचुमेरु कोतोमो ताइसेदेश भन्छ होइन। अब तपाईँ के हुन्छ तादासी हुँदैन बट तर के हुन्छ यिनीहरू सबै गरे त हुन्छन् होइन, बट के अरे लोड गर्ने बेला चाहिने उपकरणहरू सामानहरू युज गरेका हुन्छन् होइन, राम्रोसँग युज गर्छन्। तर सिजाइ किजाइ नो नाम आयो तिनीहरूको नामको त्यो सामानहरू पदार्थ अनि तपाईँको त्यो मेसिनहरूको नाम चाहिँ के हुन्छ ओकेसामा भनेपछि कस्टमरबाट अथवा अफिसबाट के हुन्छ चिकिनी यो त्यो ठाउँअनुसार के हुन्छ फरक हुनसक्छ त्यसको नाम चाहिँ त्यस्तो। त्यही भएर त्यसको सोरेरानो जे हो त्यसको जानकारी पनि लिनु आवश्यक छ होइन। त्यो उपकरणको नाम पनि फरक फरक हुने हो, अब अफिस पछि अथवा ठाउँ पछि नै फरक हुनसक्छ, त्यही भएर त्यो पनि जानकारी लिइरहनु पर्यो होइन भन्ने कुरा गरेको छ है। अब हेरौँ तल हेरेर जाउँ। सुकिमा हो उमेरु तामेन हो सिजाइ या किजाइ भन्छ होइन। सुकिमा भने ग्यापहरू चाहिँ होइन, उमेरु तामेन नो भनेपछि त्यसलाई भर्नको लागि चाहिँ त्यसमा उपकरण र औजारहरू भन्नु खोज्यो है। निमोचुनो आइदानी सुकिमागा देखिनाइ यो हुने सुरुतामिनी चुखावारेरु मोनोदेश हुन्छ। त्यही भने सामानको बिचमा चाहिँ त्यो ग्यापहरू सुकिमा भने ग्यापहरू नहोस् भनेर युज गर्ने के कुराहरू हो। नामाएवा एया बाग्गु दाम्बोरु हाप्पौ होइन, अनि स्टाइरो तपाईँको स्टाइरोफोम भन्छ। अनि पारेतो नादोगा हारिमा के के पर्छ त यो त्यो सुकिमाहरू ग्यापहरू भर्दा भन्दाखेरि तपाईँको त्यो एयर ब्याग पर्छ, एयर ब्यागु भन्यो, अनि तपाईँको दामबोरुहरू पऱ्यो, अनि त्यहाँबाट तपाईँको यो हाप्पौ होइन, अनि सुत्रेछु भने स्ट्रेच फिल्महरू भन्यो होइन, अनि त्यसपछि आएर पालेतोहरू हुन्छ भन्ने है। अब हेरौँ है। निमोसु हो कोतै सुरु तामेन हो सिजाइ या किजाइ सामान चाहिँ फिक्स गर्दाखेरि अड्याउने चाहिँ होइन, बाँध्ने भनौँ न, त्यसको लागि चाहिँ के के छ भने निमोसुगा ओखाना यो नि कोतै सुरु तामेनी सुखवारेरु मोनोदे चाहिँ सामान अड्याउनको लागि चाहिँ चुको नहल्लोस् भनेर अड्याउनको लागि प्रयोग गर्ने कुरा हो। अनि त्यसपछि तातोएवा जस्तै भनेको लासिङ्गु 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 के भनौँ लासिङ्गु बेरथो या है, अनि वाइया भने होइन, वाइया रोपु भने होइन, ल्यासिङ बेल्ट सामान बाँध्ने के हुन्छ ल्यासिङ बेल्ट रोप वायर भन्यो होइन। अनि कौसै सेन इ नो लोफु भन्यो होइन, कौसै चाहिँ सिन्थेटिक फाइबरको डोरी है त्यो भनेको। अनि त्यसपछि आएर स्थिरु बेर्थो भनेको स्टिल बेल्ट भनेको नादोगा हारिमा लासिङ बेल्ट हुन्छ। अनि तपाईँको कैसै सेन सेसेनी भने रोपु भन्यो, त्यो भने सिन्थेटिक फाइबरहरूको डोरी भयो। अनि त्यसपछि आएर स्टिल बेल्टहरू भन्यो है। अनि त्यसपछि आएर गा आरिमास भन्यो है। अब आजलाई यति गरौँ। त्यहाँ हामी यो त्यसपछि आएर निमो यस त्यसपछि आएर तलको हेर्छौँ हामी ठ्याक्कै। अब एक याकु सान्ज्यू क्यु पेजीबाट सुरु गर्छौँ है। अर्को भिडियो लास्टसम्म हेरिदिनु भएकोमा धन्यवाद।
सल्लाह सुझाव प्रतिक्रियाहरू केही छ भने कमेन्ट मार्फत गर्न सक्नुहुनेछ। लाइक सेयर सब्सक्राइबहरू गर्नुहोला, सब्सक्राइब गर्नुभएको छ भने गर्नुहोला। र भिडियो चाहिँ अन्तिमसम्म हेर्नुभयो। अब सधैँ भिडियोहरू सबै अरू भिडियोहरू पनि अन्तिमसम्म हेर्नु होला है। अन्तिमसम्म नहेरी बुझिँदैन, एक दुई मिनट हेरेर बुझिँदैन है। नबुझेको कुरो कमेन्टमा सोध्नु होला। हस्, धन्यवाद।